नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीलाई सोधिएको दोस्रो स्पष्टीकरणपछि थप निर्णय गर्न मन्त्री परिषदको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने मन्त्री परिषदको बैठकले प्राधिकरणका सीईओलाई हटाएर नयाँ नियुक्ति गर्न सक्ने एक मन्त्रीले जानकारी दिए। गेवालीले बुझाएको 6 पृष्ठ लामो दोस्रो स्पष्टीकरण समेत चित्त बुझ्दो नभएको भन्दै सरकारले उहाँलाई हटाउने गृह कार्य सुरु गरेको थियो। स्रोतका अनुसार गेवालीलाई हटाएर सरकारले नयाँ सीईओमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई नियुक्त गर्ने तयारी गरेको छ। यसअघि सुशील कोइराला नेतृत्वको सरकारले पोखरेललाई सीईओ नियुक्त गरे पनि प्राधिकरणको कार्यविधि नबनेको र सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसकेपछि उहाँको नियुक्ति रद्द भएको थियो। कंग्रेस निकट पोखरेललाई नयाँ सीईओ बनाउने सहमति भइसके पनि कंग्रेस नेता रामचन्द्र पौडेलले योजना आयोगकै पूर्व उपाध्यक्ष युवराज भूषाललाई बनाउन लबिङ गर्नुभएको थियो। नेपाल एकीकरणको नेतृत्व गरेका पृथ्वीनारायण शाहको जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। गोर्खा राज्यका तत्कालीन राजा पृथ्वीनारायण शाहले आफ्नो कार्यकालमा काठमाडौँ उपत्यका सहित अन्य शक्तिशाली राज्यलाई मिलाएर आधुनिक नेपालको निर्माण गर्न महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। विक्रम सम्वत 1779 पौष 27मा पिता राजा नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका कोरेको इतिहासकारको भनाइ छ। ससाना राज्यमा छरिएको भूभागलाई सिंगो नेपाल बनाउन शाहले नेतृत्व गर्नुभएको थियो। दोस्रो जनआन्दोलनपछि लोकतन्त्रको स्थापना भएसँगै सरकारले पृथ्वी जयन्तीका दिन दिँदै आएको सार्वजनिक बिदा कटौती गरेको छ। यद्यपि नागरिक समाज तथा केही दलले भने पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण, प्रभात फेरी र चियापान समारोह गर्दैछ। अपराह्न 1 बजेपछि भ्रिकुटी मण्डपमा चियापान कार्यक्रमको आयोजना गरिएको सो पार्टीले जनाएको छ। प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको विरोधमा गुल्मीमा आज बन्द आह्वान गरिएको छ। लामो समय बन्दपछि खुलेको जिल्लामा संयुक्त संघर्ष समितिले फेरि आन्दोलन थालेको हो। जिल्लामा बिहानैदेखि यातायात, बजार, कल कारखाना, शिक्षण संस्था ठप्प छन्। यसअघि मंगिर 15 देखि लगातार गरिएको बन्द पुस 4बाट फिर्ता भएको थियो। संघर्ष समितिका संयोजक एवं कंग्रेस सभापति भुवन प्रसाद श्रेष्ठले सरकारको अबको निर्णय हेरेर आन्दोलनका थप कार्यक्रमको तयारी गर्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रामेछापको मन्थली नगरपालिकामा आज बिहान ट्रिपर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अरू 3 घाइते भएका छन्। दुर्घटनामा ट्रिपरका परिचालक सिन्धुली भद्रकाली 8का रमेश बमजनको मृत्यु भएको छ। रामेछाप नगरपालिकाको वितिटारबाट सामान लिनका लागि मन्थलीतर्फ जाँदै गर्दा ट्रिपर सुकाजोर पुल नजिकको भिरबाट खसेको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पूर्वी र पश्चिमी क्षेत्रमा आज आंशिक बदली भई केही स्थानमा सामान्य वर्षा हुन सक्ने अनुमान जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम क्षेत्रका पहाडी क्षेत्रमा हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले अनुमान गरेको छ। हस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।